कथा छोटो छ तर निकै नै सन्देशमूलक छ। एक दिन कुकुरहरूको दौडमा चितुवालाई पनि समावेश गरिएछ अनि जसले जित्छ, जो चाहिँ अगाडि सबैभन्दा पहिलो हुन्छ, उसको लागि चाहिँ उत्कृष्ट पुरस्कार पनि राखिएको थियो। जसै 1 2 3 भनेर सिटी बज्यो, कुकुरहरू यस्तो स्पिड दौडिन थाले, तैछड मैछड गर्दै दौडिन थाले, तर चितुवा चाहिँ आफ्नो ठाउँमा बसिरहे। अनि त्यो प्रतिस्पर्धालाई छक्कै परेर गएर चितुवालाई भन्छ, किन दौडेनौ तिमी चाहिँ, किन नदौडेको भन्दाखेरि चितुवाले मुस्कुराउँदै उत्तर दिन्छ, म चितुवा हुँ, यो कुकुरहरूसँग दौडिएर आफूलाई प्रमाणित गर्नु म आवश्यक ठान्दिनँ। म दौडिनु पर्छ भने म चाहिँ चितुवाहरूसँग दौडिन्छु, तर यो कुकुरसँग दौडिन चाहिँ म सक्दिनँ, किनकि म चाहिँ चितुवा हो भनेर उसले भन्दछ। धेरैचोटि हामी पनि हाम्रो जीवनको यात्राहरूमा हामी कुकुरसँग दौडी पठाउँछौँ, कम्पिटिसन गरी पठाउँछौँ अनि हामीले आफूलाई प्रमाणित गर्न खोजिराखेको हुन्छौँ। तर आजको कथाबाट सिक्न पर्ने कुरा के हो भने हामीले आफ्नो भ्याल्युलाई बुझ्नुपर्छ। धेरैवटा ठाउँहरूमा चितुवा जस्तै हामी चुप्प बस्नु हाम्रो लागि सबैभन्दा ठुलो कुरा हुन्छ। हामी प्रमाणित गर्न पर्दैन। त्यो चितुवा कुद्नु भए त्यसै पनि जित्ने हो कुकुरलाई, किनकि चितुवा कतिको स्पिड कुद्छ भन्ने कुरा हामीलाई थाहा छ। तर उसले चाहेन कि कुकुरसँग दौडिएर उसले आफूलाई प्रमाणित गर्न। धेरैवटा ठाउँहरू छ जहाँनिर कुकुरहरू दौडिरहँदा हामी पनि उनीहरूसँग प्रतिस्पर्धा गरी पठाउँछौँ, तर यो जरुरी छैन। तपाईँ र म को हो भन्ने जब हामीले बुझ्छौँ नि, कुकुरसँग दौडिनु जरुरी छैन। यद्यपि त्यो कुकुरले आज दौडिराखेको होला, उनीहरूको प्रतिस्पर्धा हो, तर हामी आफूलाई बुझ्नुपर्छ कि म को हुँ भन्ने कुरा। यस कारणले गर्दाखेरि जरुरी छैन हामी कुकुरसँग दौडिनु। आजको कथा यहाँहरूले धेरै कुरा बुझ्नुभयो भनिकन म ठान्दछु। अनि कथा तपाईँले हेरिकन धेरैजनाले मलाई कमेन्ट मार्फत मलाई ऊर्जा दिनुहुन्छ, हौसला दिनुहुन्छ। अनि धेरै ठाउँबाट मलाई भेट्दै गर्दाखेरि तपाईँलाई म हेर्छु नि, तपाईँको कथाहरू सुन्छु नि भनेर तपाईँले मलाई प्रत्यक्ष रूपमा पनि भन्नुहुन्छ। त्यो सबै कुराले मलाई ठुलो ऊर्जा मिल्छ, धेरै अझै मलाई हौसला मिल्छ। अझै पनि यहाँले कमेन्ट राखिदिनु होला यो भिडियो मार्फत अनि सेयर गरिदिनु होला। कहीँ कता तपाईँले मलाई भेट्नुभयो भने मसँग तपाईँ आएर बोलिदिनु होला। त्यो कुराले पनि मलाई ठुलो ऊर्जा मिल्छ अनि अझै पनि मलाई उमङ्ग मिल्छ तपाईँको अगाडि यस्तै सन्देशमूलक कथा ल्याउने। यस कारणले गर्दाखेरि यो कथालाई हेरिदिने सबैलाई म निवेदन गर्न चाहन्छु, सेयर गरिदिनु होला, एकदमै कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ। अनि तपाईँ मलाई भेट्नुभयो भने कृपया बोलिदिनु होला। यही निवेदनको साथमा फेरि अर्को कथा लिएर उपस्थित हुनेछु। Thank you.